नमस्कार यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज क्लास 8 र क्लास 9 को विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर अप्सनल म्याथमेटिक्ससँग सम्बन्धित रिलेसन भन्ने च्याप्टरको क्लास लिएर उपस्थित भएको छु म। र रिलेसन भन्ने बित्तिकै के हो भन्ने कुरा बुझ्नुभन्दा पहिले हामीले अर्डर पेयर र कार्टेसियन प्रोडक्ट बुझ्नु जरुरी छ र यसको बारेमा अगाडि भिडियो बनिसकेको छ र अगाडिको भिडियो तपाईले हेर्नुहुनेछ भन्ने मैले पुरै आशा पनि राखेको छु। किन भन्दाखेरि तपाईले जबसम्म कार्टेसियन प्रोडक्ट बुझ्नुहुन्न तबसम्म तपाईले रिलेसन चाहिँ बुझ्न सक्नुहुन्न। अब रिलेसन के हो भन्ने कुरा बुझ्नको लागि पहिला मैले कार्टेसियन प्रोडक्टतिर जान्छु। जस्तै मानौ कुनै सेट छ ए 1, 2 भन्ने र बी 3, 4, 5 भन्ने कुनै दुईवटा सेट छ मानौ। अब कार्टेसियन प्रोडक्ट के हो भन्ने कुरा त अगाडि हामीले चाहिँ पढिसकेका छौँ, त्यसैले यसको बारेमा धेरै चर्चा नगरौँ। र यसको चाहिँ कार्टेसियन प्रोडक्ट लेख्नु पर्यो, ए र बी को कार्टेसियन प्रोडक्ट लेख्नु पर्यो भने हामीले के लेख्छौँ त 1, 3 भनेर चाहिँ ए र बीबाट जतिवटा अर्डर पेयरहरू बन्छ त्यस्तो अर्डर पेयर जहाँ चाहिँ पहिलो एलिमेन्ट ए को हुनु पर्यो र दोस्रो एलिमेन्ट बी को हुनु पर्यो। भन्नाले पहिलो एलिमेन्ट ए को, दोस्रो एलिमेन्ट बी को भनेपछि 1, 4 पनि हुने भयो, 1, 5 पनि हुने भयो। त्यसै 2, 3, 2, 4 र 2, 5, यो भनेको कार्टेसियन प्रोडक्ट भयो हो। अब रिलेसन भनेको यसैको सबसेट हो, कार्टेसियन प्रोडक्टको सबसेट। तर त्यो सबसेट भन्ने बित्तिकै के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। म सबसेट भनेको के हो भन्ने कुरा बुझाउँछु। मानौ 1, 2, 3, 4 भनेको कुनै एउटा सेट हो। यही सेटभित्र भएकै एलिमेन्टहरू मैले लिएर नयाँ सेटहरू बनाएँ भने त्यसलाई चाहिँ सबसेट भन्छ। जस्तै 1, 2, जस्तै यो पी को चाहिँ सबसेट हो। अनि जस्तै 1, 2, 4 यहीँबाट भएको एलिमेन्टहरूले यो चाहिँ सबसेट हो। भन्नाले यस्तो सबसेटहरू हामीले चाहिँ धेरै बनाउन सक्छौँ। विशेष गरी जस्तै 2 को पावर 4 एउटा सबसेट यसको बन्छ, चारवटा मेम्बर हुनाले। जस्तै यानवटा मेम्बर छ भने 2 को पावर यानवटा सबसेट बन्छ। यसमा चाहिँ चारवटा एलिमेन्ट छ, त्यसैले 2 को पावर 4 एउटा सबसेट बन्छ। 2 को पावर 4 भन्नाले 16 वटा सबसेट बन्छ। र अनि पुरैको पुरै लिएर बनाएको जुन सबसेट हुन्छ त्यो सबसेटलाई चाहिँ इम्प्रोपर सबसेट भनिन्छ। के भनिन्छ? इम्प्रोपर सबसेट। यसमा भएको पुरैको पुरै एलिमेन्ट लिएर बनाएको सबसेटलाई र पुरै बाहेक कम्तीमा पनि एउटा कम लिएर बनायौँ भने हामीले जुन नयाँ सबसेट तयार पार्छौँ त्यहाँबाट त्यसलाई चाहिँ प्रपर सबसेट भन्छौँ। र अब रिलेसन भनेको चाहिँ कार्टेसियन प्रोडक्टकै सबसेट हो। कस्तो सबसेट भन्नाले जसले चाहिँ कुनै एउटा सर्टेन कन्डिसन चाहिँ एप्लाई गरेको हुनु पर्यो। रिलेसन भनेको त्यो एउटा शर्त त हुन्छ नि त। जस्तै मानौ Ram is the father of Shyam भन्यो भने यो रिलेसन छ नि, यो जुन एउटा कन्डिसन हैन, राम र श्यामको चाहिँ हामीलाई रिलेसनको लागि एउटा शर्त चाहिँ दिएको छ। त्यसैले त्यो एउटा कन्डिसन चाहिँ सेटिस्फाई गरेको हुनु पर्यो। जस्तै अब यहाँ चाहिँ हामीले चाहिँ अगाडि लेख्नु पर्यो भने रामै लेख्नुपर्छ र पछाडि श्यामै लेख्नुपर्छ। यो श्याम अगाडि राम लेख्न मिल्दैन यो कन्डिसनको आधारमा। त्यसैले रिलेसन भन्ने बित्तिकै एउटा कन्डिसन चाहिँ दिनु पर्यो। मानौ यहीँबाट बनेको त्यस्तो सबसेट हो, मानौ यक्स लेस देन why छ अरे भन्न खोजेको अर्थ यक्स भनेको यसमा भएको अर्डर पेयरको पहिलो कम्पोनेन्ट र वाइ भनेको यसमा भएको अर्डर पेयरको दोस्रो कम्पोनेन्ट। यसमा भएको पहिलो कम्पोनेन्ट अर्थात् एक्स कम्पोनेन्ट why component भन्दा जहिले पनि सानो हुने गरेर मानौ मैले एउटा सबसेट बनाएँ। यही लिनुपर्छ भन्ने छैन, थुप्रै अरू पनि हुन सक्छन्। मानौ एउटा इक्जाम्पल मैले लिएँ चाहिँ यक्स लेस देन why भएको के के छ त भन्दाखेरि जस्तै 1, 3 छ, 1, 4 छ, 1, 5, किनकि 1 is less than 3, 1 is less than 4, 1 is less than 5। यहाँ पनि x component is less than y component छ, 2, 3 छ, 2, 4 पनि छ, 2, 5 भन्नाले सबै नै लियौँ हामीले। हो, यो एउटा रिलेसन हो, किनकि यसैको सबसेट हो जहाँ चाहिँ x component is less than y component. अर्को मानौ यक्स प्लस why जोड्दाखेरि मानौ 5 भन्दा सानो हुने मात्र लिन्छौँ या त 5 सँग बराबर हुने लिन्छौँ रे मानौ, हैन, कि त 5 सँग बराबर हुनु पर्यो कि त 5 भन्दा सानो हुनु पर्यो।
एक्स कम्पोनेन्ट र why component लिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ के के चाहिँ एलिमेन्टहरू हामीले लिन सक्छौँ। एक्स कम्पोनेन्ट र why component जोड्दा कि त 5 भन्दा सानो हुनु पऱ्यो कि त बराबर हुन्छ। 1 र 3 जोड्यो भने 4 हुन्छ, 4 हुन्छ भन्नाले यो चाहिँ यो कन्डिसनलाई मिट गर्यो यसले। 1, 3 लिन्छौँ हामीले। 1, 4 भनेपछि 1 प्लस 4 जोड्यो भने 5 हुन्छ, अनि यो कन्डिसनलाई यसले होल्ड गर्यो, त्यसैले यो पनि लिन्छौँ हामीले। अनि 1, 5 6 हुन्छ, तर हामीलाई एक्स प्लस why के चाहियो, कि त लेस देन 5 चाहियो कि त इक्वल टु 5 चाहियो, यो भएन। 2, 3 5 हुन्छ, या इक्वल पनि छ, त्यसैले 2, 3 लिन पाइयो। 2, 4 लिन मिलेन, 6 हुन्छ। 2, 5 लिन मिलेन, 7 हुन्छ। यसको मतलब यो अर्को सबसेट भयो यो कार्टेसियन प्रोडक्टको। यिनीहरू रिलेसन हो, यस्ता थुप्रो रिलेसन हामीले अरू पनि बनाउन सक्छौँ यसैबाट। भन्नाले यो एउटा त्यस्तो रिलेसन जसले चाहिँ यसको केही कन्डिसन एप्लाई सेटिस्फाई गरेको छ र यसैबाट बनेको अरू सेट हो, अर्को सेट हो। भन्नाले रिलेसन सर्टकटमा भन्दाखेरि subset of a Cartesian product, अर्थात् अझ भन्दाखेरि यसलाई लेख्दाखेरि के भन्छ भने रिलेसन, जस्तै यो रिलेसन 1 को कुरा गर्नु पऱ्यो भने relation 1 from A to B भनेर भन्छन् यसलाई। Relation from A to B, एदेखि बीको रिलेसन हामीले के हो भन्दाखेरि यसको रिलेसन यो छ, हैन। यसलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सक्छौँ त? यक्स वाइलाई यसरी डिफाइन गरिएको छ जहाँ चाहिँ x is less than y छ, यक्स चाहिँ वाइ भन्दा सानो छ र यक्स चाहिँ ए भन्ने सेटमा आउनु पर्यो र वाइ भनेको बी भन्ने सेटमा आउनु पर्यो। हामीले यो रिलेसनलाई यसरी डिफाइन गर्न सक्छौँ, यो रिलेसनको सेटलाई यसरी डिफाइन गर्न सक्छौँ। भन्नाले रिलेसन भनेको के रहेछ त? Relation is a subset of Cartesian product, अर्थात् relation from set A to set B is the subset of Cartesian product A and B भनेर हामीले रिलेसनलाई त्यसरी बुझ्न सक्छौँ। अब यो रिलेसनलाई जस्तै यहाँबाट मैले एउटा रिलेसन निकाल्नु पर्यो, मानौ क्वेसन तपाईँलाई सोध्यो एक्जाममा, एउटा यस्तो रिलेसन निकाल्दा जहाँ चाहिँ यक्स प्लस why जोड्दाखेरि 6 हुनु पर्यो। भनेपछि अब तपाईँले के गर्नुहुन्छ, यहीँबाट कुनै एउटा रिलेसन निकाल्नुहुन्छ जसको एक्स कम्पोनेन्ट र why component जोड्दाखेरि 6 हुनु पर्यो ए र बीबाट। भनेपछि 1 र 3 जोड्दाखेरि 6 हुँदैन, त्यो तपाईँ लिनुहुन्न। 1 र 4 जोड्दाखेरि पनि 6 हुँदैन, त्यो लिनुहुन्न। 1 र 5 लिनुहुन्छ किनकि त्यो जोड्दाखेरि 6 हुन्छ। 2 र 3 तपाईँ लिनुहुन्न, तर तपाईँले 2 र 4 चाहिँ लिनुहुन्छ। त्यसै गरी अर्को 6 कुन जोड्दाखेरि हुन्छ, कुनै जोड्दाखेरि पनि हुँदैन। यसको मतलब यी दुईटा मात्र एलिमेन्टहरू यसमा आउने भए। भनेपछि यो यसको रिलेसन हो ए र बी, यसलाई चाहिँ भन्दाखेरि relation, it is a relation from A to B भनेर भन्न सकिन्छ। अर्थात् यो कार्टेसियन प्रोडक्टको सबसेट हो। Relation is the subset of Cartesian product हामीले यसरी भन्न सक्छौँ। अब यो रिलेसन हो भने रिलेसनको डोमेन भनेको के त भन्दाखेरि जस्तै रिलेसनमा यहाँ अर्डर पेयरहरू युज भएको छ, यो एउटा अर्डर पेयर, यो अर्को order pair. Domain of a relation भनेको के रहेछ भन्ने ध्यान दिएर सुन्नुहोस्। Domain of a relation is the set of all the first elements of ordered pairs in the relation. त्यो रिलेसनमा भएको जति पनि अर्डर पेयर छ त्यो अर्डर पेयरमा भएको फर्स्ट एलिमेन्टहरूको सेटलाई चाहिँ डोमेन भन्छ। जस्तै यसमा चाहिँ अर्डर पेयर 1, 5 र 2, 4 छ, यसमा फर्स्ट फर्स्ट के छ, यहाँ 1 छ, यहाँ 2 छ, चाहिँ 1 र 2 भनेपछि यो चाहिँ डोमेन भयो, डोमेन अफ are. यो रिलेसनको डोमेन भनेपछि यसलाई भनिन्छ। रेन्ज अफ रिलेसन are भन्यो भने अब range of relation R is the set of all the second elements of its order pair. Order पेयरमा भएको सेकेन्ड एलिमेन्टहरूको सेटलाई, जस्तै यसको सेकेन्ड एलिमेन्ट 5 छ, यहाँ 4 छ भनेपछि 4, 5 चाहिँ रेन्ज भयो। भनेपछि यो डोमेन हो, यो रेन्ज हो, पक्कै पनि यहाँनिर बुझियो होला। अनि अब अर्को नयाँ टर्मिनोलोजी हामीले बुझ्नु जरुरी छ, त्यो भनेको चाहिँ inverse of a relation. Inverse नामबाटै क्लियर छ हैन। अब यो रिलेसनको इन्भर्स निकाल्नु पर्यो भने इन्भर्सलाई हामीले यसरी लेख्छौँ, इन्भर्स भनेर। इन्भर्स भन्ने बित्तिकै डोमेन र रेन्जलाई हामीले इन्टरचेन्ज गर्छौँ। जस्तै यो 1, 5 छ भने 5, 1, 2, 4 छ भने 4, 2। यो चाहिँ रिलेसन R1 भन्ने रिलेसनको इन्भर्स हो। अब यसको डोमेन के होला? अभियसली 4, 5 होला र रेन्ज के होला? 1, 2 होला। भने पछाडि यो त भयो रिलेसन के हो, डोमेन अफ रिलेसन के हो, रेन्ज अफ रिलेसन के हो र इन्भर्स रिलेसन के हो भन्ने कुरा हामीले चाहिँ हल्का फुल्का बुझ्यौँ। अब यो रिलेसनलाई हामीले कसरी कसरी प्रेजेन्ट गर्न सक्छौँ भन्ने कुराहरू प्रति हामीले ध्यान दियौँ। मानौ एउटा कुनै रिलेसन छ, यो रिलेसन भनेको 1, 2 हैन, अनि 1, 3, 2, 2 मानौ र 2, 3 माने कुनै रिलेसन हो। अब हामीले यो रिलेसनलाई चाहिँ टेबलमा देखाउनु पर्यो भने टेबलमा कसरी देखाउँछौँ त? यो त अर्डर पेयरमा यसरी देखायौँ र टेबलमा देखाउन गाह्रो छैन, सजिलो छ। यक्स कम्पोनेन्टलाई माथि, वाइ कम्पोनेन्टलाई तल लेख्छौँ। 1 को इमेज के छ? 2 छ, अनि 1 को 3 पनि छ, अनि 2 को 2 छ र 2 को यहाँ 3 छ। सो रिलेसन हामीले टेबलमा देखायौँ, सकियो। अब यसै गरी हामीले रिलेसनलाई चाहिँ डायग्रामबाट अथवा एरो डायग्रामबाट पनि देखाउन सक्छौँ। एरो डायग्रामबाट पनि देखाउन सक्छौँ। एरो डायग्राममा कसरी त? जस्तै डोमेनलाई चाहिँ, डोमेनमा के के छ त? 1 र 2 छ, 1 र 2 लाई हामीले यहाँ लेख्छौँ। रेन्जमा के के छ? 2 र 3 छ। अब 1 को 2 सँग छ अनि 1 को 3 सँग पनि छ, 2 को 2 सँग छ र 2 को 3 सँग छ। जसको जोसँग छ त्यसैसँग हामीले त्यसलाई एसोसिएट गर्ने काम गर्छौँ। यो चाहिँ एरो डायग्रामबाट भयो र तेस्रो चाहिँ ग्राफबाट पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। ग्राफबाट गर्नु पर्यो भने यहाँ 1 2 3, यो एक्स एक्सिस, यो वाइ एक्सिस, 1 2 र 3। 1 को के छ त? 2 छ, अनि 1 को 3 पनि छ, 2 को 2 र 2 को 3 पनि छ। भनेपछि यो रिलेसनलाई हामीले ग्राफमा देखायौँ। यसरी ग्राफको बेसिक पार्ट हामीले यहाँ सकायौँ र बाँकी योसँग सम्बन्धित केही प्रब्लमहरू छन्, त्यो प्रब्लमलाई हामीले अर्को पार्टमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई यति नै। Thank you so much.